बुधबारदेखि मकवानपुरको हेटौँडामा सुरु भएको एन्फा प्रेसिडेन्ट कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा चित्लाङ फुटबल क्लब काठमाडौँले उत्कृष्ट प्रदर्शन गर्दै विजय सुरुवात गरेको छ। हेटौँडा 6 गौरीटार रङ्गशालामा भएको पहिलो खेलमा चित्लाङले देउराली युथ क्लब धनकुटालाई एकतर्फी प्रदर्शनसहित 4-1 को फराकिलो अन्तरले पराजित गरेको हो। चित्लाङका लागि चन्दन दास, इशान सुब्बा, विज्ञान खड्का र मदन स्याङतानले गोल गरेका थिए। यस्तै देउरालीका रामचन्द्र बजीले एक गोल फर्काए। उत्कृष्ट प्रदर्शनका लागि चितलाङका जय गुरुङलाई म्यान अफ the match घोषित गरिएको थियो। प्रतियोगिता अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजना तथा मकवानपुर जिल्ला फुटबल सङ्घको प्राविधिक सहयोगमा सञ्चालन हुँदैछ।
बागमती प्रदेशको राजधानी पनि भएको हिसाबले एन्फाको मैले साँढ सभामा पनि मेरो पहल कदममा मैले कार्य समितिबाट निर्णय गरेर एन्फाको साँढ सभा पनि हेटौँडामा भयो। त्यस कारणले अस्ति महिलाहरूको लिग पनि यहाँ सम्पन्न भयो र हेटौँडाको मकवानपुर जिल्ला फुटबल सङ्घ र हेटौँडा दर्शकहरूको चाहिँ एकदमै उत्साह, चाम, एकदमै सक्रियता देखाएको कारणले र यहाँको व्यवस्थापन पनि राम्रो देखाएको कारणले यो एन्फा प्रेसिडेन्ट लिग पनि हेटौँडामै गर्नुपर्छ भन्ने हाम्रो एन्फाको चाहिँ यो धारणा हो।
आज कार्तिक 19 गतेबाट चाहिँ एन्फा प्रेसिडेन्ट लिग 2082 हेटौँडामा उद्घाटन भएको छ। यसमा चाहिँ 7वटा प्रदेशबाट 10वटा टिमहरू रहेको छ। बागमती प्रदेशबाट 2वटा टिम, कोशी प्रदेशबाट 2वटा टिम र गण्डकीबाट 2वटा टिम र बाँकी अरू प्रदेशबाट एक एकवटा टिम गरी 10वटा टिमको सहभागिता छ। र यो टुर्नामेन्ट चाहिँ लिग कम नकआउटको आधारमा खेलाएको छ। 10वटा टिमलाई दुईवटा पोलमा विभाजन गरेको छ र हरेक समूहको फर्स्ट सेकेन्ड टिमले चाहिँ सेमिफाइनल खेल्ने र त्यसपछि सेमिफाइनलबाट फाइनल खेल्ने चाहिँ यो प्रतियोगिताको नियम छ।
लिग कम नकआउट प्रणालीमा आधारित प्रतियोगिताको विजेताले उपाधिसहित 10 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
यो एन्फा प्रेसिडेन्ट लिग यो 2082 नामै एन्फाले खेलाइसकेपछि एन्फाको हाँगा भनेको मकवानपुर जिल्ला फुटबल सङ्घ भयो। त्यो भएको कारणले गर्दाखेरि मकवानपुर जिल्ला फुटबल सङ्घले एन्फालाई सहयोग गर्ने हिसाबले यहाँ चाहिँ अब होटलहरू जुन अब चाहिँ खेलाडीहरू टिमहरू आउँछ उनीहरूलाई चाहिँ होटलहरूको चाहिँ व्यवस्थापनको लागि चाहिँ गएर सहकार्य गरिदिने, होटल यो छ, यो होटलमा चाहिँ यति कस्ट पर्छ भनेर त्यसरी समन्वय गरिदिएको छ। र अरू कुराहरूमा अब यो चौर व्यवस्थापनदेखि लिएर होइन, हामी लगभग 10-12 दिन भयो यहाँ चौर बनाउनेदेखि लिएर चौर मार्किङ गर्नेदेखि यो झाडीहरू फाल्ने सबै काम चाहिँ मकवानपुर जिल्ला फुटबल सङ्घले नै सहकार्यमा काम गरिरहेको अवस्था छ।
चाहिँ जुन स्ट्यान्डर्डमा हुनुपर्ने हो त्यो स्ट्यान्डर्ड मेन्टेन गरेको छ। यहाँको जिल्ला फुटबल सङ्घको साथीहरू, यहाँको प्रदेशको साथीहरू सबैलाई धन्यवाद दिन्छु। एउटा स्ट्यान्डर्डमा उहाँले ग्राउन्डदेखि तयारी सबै कुरा चाहिँ सम्पन्न गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्छु।
यसैबीच आजै सम्पन्न दोस्रो खेलमा विजय युवा क्लब र लालीगुराँस सङ्घ क्लब खेलमा दुवै टोलीले उत्कृष्ट प्रदर्शन गरे पनि निर्णायक गोल गर्न नसक्दा अङ्क बाँडेका हुन्। सो खेलमा उत्कृष्ट प्रदर्शनका लागि लालीगुराँस सङ्घ क्लबका Surajjyu Thakuri man of the match घोषित भए। हेटौँडाको गौरीटार रङ्गशालामा जारी एन्फा प्रेसिडेन्ट कपले मकवानपुरमा स्थानीय फुटबलमा उत्साह थपेको छ।